समयमा सामना गर्नु परेका बाढी, पहिरो, भूकम्प जस्तो प्राकृतिक विपत्तिमा मानव समुदायको सेवाका निम्ति थुप्रै सामाजिक तथा परोपकारी कार्यहरू गर्दै आएको छ। 550 भन्दा बढी आजीवन सदस्य भएको तमु समाज युकेले नेपालको धादिङमा विद्यालय भवन निर्माण, लमजुङमा खानेपानी धारा निर्माण लगायत कोरोना महामारीको समयमा बेलायतको नेसनल हेल्थ सर्भिसलाई पनि आर्थिक सहयोग गरेको छ। यसैगरी कोरोना महामारीको लकडाउनको जीवनयापनको कठिनाई भोगिरहेकाहरूलाई नगद तथा खाद्यान्न वितरण गरी सहयोग गरेको छ। समाजले नेपालको राष्ट्रिय आविष्कार केन्द्रलाई आर्थिक सहयोग गरेको छ। नेपालको चर्चित इन्द्रेणी कार्यक्रम मार्फत आर्थिक अभावमा कष्टकर जीवन बिताइरहेका विभिन्न व्यक्तिहरूलाई पनि आर्थिक सहयोग गरेको छ। यसरी संस्थाको सामाजिक सक्रियता र दानवीर सदस्य तथा शुभचिन्तकहरूको सद्भावले स्थापनाकालदेखि हालसम्म विभिन्न क्षेत्रमा झन्डै 1.75 करोड रुपियाँभन्दा बढीको आर्थिक तथा भौतिक सहयोग गर्न तमु समाज युके सफल भएको छ। आज नेपाली मेलामा सहभागी बनौँ, हाम्रो कला र संस्कृतिलाई जगेर्ना गरौँ भन्ने मूल मर्मलाई आत्मसात गर्दै तमुधि युकेको निमन्त्रणा सहर्ष स्वीकार गरी मेलाको यो विशेष झाँकी कार्यक्रममा भाग लिई तमु समाज युकेले तमु सांस्कृतिक झाँकी सहित कौरा नाच प्रस्तुत गरिरहेको यहाँहरू समक्ष निवेदन गर्दछु। नेपालको आदिवासी जनजाति समुदायका मगर, गुरुङ र दुरा जातिमा प्रचलित प्रमुख लोकनाचहरूमध्ये कौरा नाच एक पर्दछ। यो कौरा नाच धार्मिक तथा सामाजिक लोकनाच हो। यो नाच नेपालको मध्यपश्चिमाञ्चल क्षेत्रका पाल्पा, तनहुँ, लमजुङ र गोर्खा जिल्लाहरूमा विशेष गरी नाच्ने गर्दछ। अन्तमा नेपाली मेलाको आयोजक तमुधि युके र नेपाली राजदूतावास लन्डन लगायत मेलामा उपस्थित सम्पूर्ण महानुभावहरूलाई तमु समाज युके हार्दिक धन्यवाद सहित मंगलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद। जय तमु समाज, जय तमुधि युके।
धन्यवाद तमु समाज युकेका अध्यक्षज्यूलाई।